राम्रोसँग चलाएछ ए पुलिस। यसको त लाइसेन्स छैन, यसको लाइसेन्स छैन है दाइ। लाइसेन्स नभएको मान्छेले चलाइरहेको छ दाइ बाइक। लाइसेन्स हुनैपर्छ बाइक चलाउनु भन्ने पनि रहेनछ क्या। राम्रो चलाउनु जानेपछि त होइन, केही नै भएन नि, त्यही त हो नि। ए राम्री केटी, राम्री राम्री केटी देखेपछि मुटु बगाएर हेर्छस्। अब स्याक ट्याक ढुक ढुक सब हामी प्याक स्याक हान्छौँ, अनि then हामी चल्नु पर्ने हुन्छ फेरि। बत्ती बालिदिउँ न। ल कोठा एकदम क्लिन भयो, अब केही पनि छैन यहाँ बाँकी। यो अलिअलि हामीले छोडिदिएका छौँ। यो अहिले चाहिँ ललितपुर है। सो अहिले चाहिँ पाटन दरबार स्क्वायरबाट।
पाटन दरबार स्क्वायर।
केटो के छ त नि आज लास्ट डे तेरो, के छ अनि पाटनमा?
यस, पाटनमा, काठमाडौँमा त होइन नि अझै।
नेपालमा त होइन, जस्ट केटो चाहिँ हाम्रो यहाँ यत्रो समयदेखि काम गरिरहेको थियो, अनि आज चाहिँ फेयरवेल हो यसको होइन।
फेयरवेल।
फेयरवेल सक्यो अब आज काम, आजबाट केटोको काम सक्यो। सो हिजो रातभरि हामी यहीँ माथि बस्यौँ अनि रमाइलो भयो जस अब फेयरवेलको बेलामा। त्यही हो, अब बिहान बिहान हामी निस्किँदैछौँ होइन। खासमा यसको अब यो बाहिर जाने भन्ने प्लान बनाइरहेको छ नि त, त्यसले गर्दाखेरि अब जब सब छोडिदिन्छु भनेर जबबाट छोडेर निस्किरहेको खासमा। ज्यापु ऐला, ज्यापु ऐला है, यो पाटनमा ज्यापु ऐला एकदम चलेको ठाउँ हो, आइदिनु होला है, एकदम दामी रहेछ यहाँको ठाउँ।
आउने
सो म तपाईँहरूलाई देखाउँछु है यहाँको एक अब। ओके, यसरी बसेर खाना पनि मिल्ने रहेछ, चिल हान्न मिल्छ यहाँ चाहिँ। यस्तो छ यहाँको चाहिँ अहिले। हिजो रातभरि यहीँ सुत्यो यार, यस्तो ठाउँमा मस्तले, यस्तो ठाउँमा सुत्नु पऱ्यो हिजो है मस्तले केटा हो होइन। यस्तै हो दुःख सुख केटाले के सबले गरे जस दुःख अति नै है बिचरा ऊ त्यहाँ छ। लास्ट रुँदैछ क्या हो, रुँदैछ क्या हो, आँखा आँसु पुछ्दैछ त यार। यो ठाउँ छोडेर जाँदैछु भनेर पुरा पिर मानिरहेको हो क्या बिचरा रुँदै, त्यस्तै लाग्यो। ओके, अब चाहिँ हामी यहाँबाट निस्किसक्यौँ है, बिहान बिहान 10 बजिसकेको छ। सो अब कोठामा जाने हो। यसको कोठाको त्यो हुन्छ नि पहिला बसेको सामानहरूलाई पोको पारेर अनि हामी यसको कोठा छोड्दैछ आज। त्यही गरेर ल जाउँ न त। अब चाबी छ भने तसँग? छैन? ए ल बिस्तारै ठोकेला पछाडि। ए न्युट्रलमा राख, न्युट्रलमा, न्युट्रलमा राख्न हो, ट्याक राख, न्युट्रलमा राख्नुपर्ने हुन्छ। अनि त्यसपछि स्टार्ट झ्याप, एक सर्टमा हुन्छ है, घुमाइराख्नु पर्दैन यसलाई। एस्किलेटरलाई नघुमाएर जस्ट एकछिन मात्र हाने पुग्यो क्या। वान ट्याप हो नि त, one tap, one tap, one tap. अब एकछिन जाउँ कोठातिर गएर टक्क सामानलाई पोको पारेर अनि निस्किदिउँ हामी चाहिँ। ल यो ठ्याक्कै कृष्ण मन्दिरदेखि एकदम नजिकै छ है, ज्यापु ऐला भनेर आउँदा नि हुन्छ। ल भाइ गयो है ल। अनि ज्यापु ऐला भनेर आउँदाखेरि ट्याक्कै भेट्न सकिन्छ, त्यही हो। यसो प्रमोसन हानिदिउँ न हल्का,
सिधै जाने, सिधै जाने।
राम्रो बाटो लिएर जान मिलाएर। बाटो यस्तो छ कि यो एरियाको, फेरि यो एरियाको त बाटै यस्तो छ। अब ऊ सिधै कृष्ण मन्दिर आइसक्यो, अब मन्दिर त्यहाँ। ल एउटा ज्यापु ऐला जाने लोकेसन पनि ठ्याक्कै थाहा भयो है। जस्तो कृष्ण मन्दिरदेखि सिधै ब्याक यो बाटो नछोडेर गयो भने चाहिँ एक मिनटमै पुग्न सकिन्छ। कृष्ण मन्दिर हेर्दा ल ठ्याक्कै कृष्ण जय श्री कृष्ण। अब टुरिस्टहरू यस्तै अब यस्तै हो। अहिले कन्स्ट्रक्सनको कामहरू चलिरहेको छ कृष्ण मन्दिरमा है केटो। अनि बिहान बिहान मान्छेहरू चिया कफीको सोखिङहरू पुरा एकदम दामी दामी महँगो महँगो कफी खाँदै बसिरहेका छन्। अवस्था त्यस्तै छ, पानी परेको छ बिहान बिहान अलिअलि। यो म्या घरको बाटो कहिले बन्ला यार, के अरे बाटो पुल कहिले बन्ला यार, म्यालाई यति टेन्सन दिइसक्यो यो पुल नबनेर मान्छेहरूलाई। बाटो यार तात म्यासाला ल्याङ भइसक्यो यार, ल्याङ भइसक्यो हौ बाटो, बाटोले दुःख दिएर। न राम्रोसँग चलाएछ ए पुलिस, यसको त लाइसेन्स छैन, यसको लाइसेन्स छैन है दाइ, लाइसेन्स नभएको मान्छेले चलाइरहेको छ दाइ बाइक, यो लाइसेन्स बिनाको मान्छे हो यो होइन केशव दाइ? यसलाई समात्नुहोस्, यसलाई 500को चिट हान्नुहोस्। यो लाइसेन्स बिनाको मान्छेले चलाइरहेछ बाइक, हानिहालौँ चिट यसलाई। डरायो डरायो डरायो, सकेन सकेन है। अब त्यो चलाउनु नजाने पनि होइन, लाइसेन्स छैन त के भयो र, बाल भयो, तर चलाइहाल्छ नि, मिठो चलाउँछ। अनि लाइसेन्स हुनैपर्छ बाइक चलाउनु भन्ने पनि रहेनछ क्या, राम्रो चलाउनु जानेपछि त होइन के नै भएन नि, त्यही त हो नि। ए राम्री केटी, राम्री राम्री केटी देखेपछि मुन्टो बगाएर हेर्छस्? ओके, अब चाहिँ हामी हाम्रो फाइनल डेस्टिनेसनमा आइपुग्यौँ
छिर्छ घर
कोठामा। क्या छिर्छ त्यो अहिले मजाले, नछिरे अहिले तेल लाउँछ, आइज भने के तेल लाउँछ, त्यत्रो ट्याङ्करको तेल होला नि सस्तो, अनि चिप्लिन्छ।
फाइनल्ली आइयो यहाँबाट होइन, welcome to Darjeeling.
आइज। यही ठाउँमा बिताइयो हो, कति वर्ष बिताइस् यहाँ?
यो ठाउँमा एक वर्ष बिताइयो।
एक वर्ष बिताइस्, एक वर्ष बिताइयो। हो ल, यो ठाउँमा त मेरो लास्टै दामी दामी उयोहरू छ यार, मेमोरीहरू छ कि लास्टै दामी दामी मेमोरीहरू छ यहाँको मेरो।
मेरो पनि राम्रो राम्रो अहिले यहाँ एकछिन
राति राति आइन्थ्यो, राति राति आइन्थ्यो यहाँ होइन, टक्क ढोका खोलिदिनुहुन्थ्यो अङ्कल आन्टीहरूले छेउछाउका। अनि त्यस्तै हो यार, बवाल मेमोरीहरू थियो। छोडेर जान लागिसक्यो केटो। अब स्याक ट्याक ढुक ढुक सब हामी प्याक स्याक हान्छौँ, अनि त्यहाँदेखि हामी चल्नु पर्ने हुन्छ फेरि। बत्ती बालिदिउँ न, लास्ट दिन त हो नि, बालिदिउँ। खोइ बल्दैन त यार,
बत्ती नै काटे,
ए उल्टो रहेछ थ्याट।
बत्ती नै काटिदिनु होला। ऊ होइन, भाँडाहरू पनि धुने होला क्या,
भाँडा धुने तेरोमा कति महिनादेखि भाँडा हेर त, हेर त बाँकी। ओहो के होला यस्तो।
किरा लाग्यो
भाँडाकुरी माझ म यो सामानहरू छिटो प्याक गर्दै गर्छु है।
हुन्छ।
ल ल हानौँ, छिटो छिटो गरेर जानुपर्छ यार, मैले काममा अहिले गइहाल्नुपर्छ यार। यतिको मैले उ गरिदिएँ है यसलाई, फोहोर लाग्छ नि त केटा
हुन्छ त्यो पनि नै यसलाई यो गरेर यो तन्नाले चाहिँ मोर्नुपर्छ होला बरु।
त्यो यो सब। मैले सोचेको थिएँ यसले मरिदिने, तर तनाले पर्दैन।
यसलाई त छुट्टै गराउनु, यसको
ए ल छुट्टै गरिदिउँ कि यसमा गरिदिउँ होइन, यसमा हाल्नु ल।
त्यसैमा हाल्नु। यो खतरासँग लगाएछ त यार, खतरासँग मिलाएछ त।
ए बानी पऱ्यो त यो,
पानी पनि ए अँ त अनि कोठा त अनि सरिया सरेको भित्र।
बानी पऱ्यो, अनि त्यही भएर बानी ट्याक्क बनाउनु पऱ्यो नि सेतो। घटो भाइ घटो घट,
जिन्दगी के के चाहिने, पहिला जिन्दगी पहिला यसो उहिलेको जिन्दगी ठिक थियो।
कहिले के कहिले के। साँच्चै बच्चाको जिन्दगी मोज यार, सानो बेलाको यार, न केही टेन्सन न केही दुःख है, त्यो जिन्दगी त बवाल हो यार।
बच्चा
जब मान्छे छोरा मान्छे 20 वर्ष पुग्यो नि सक्यो क्या, त्यसपछि जिन्दगी त अति स्ट्रगल, यस्तो ल्याङ हुन्छ यार, सम्झिँदै यार विरक्तै लाग्छ।
बच्चा सक्यो के भने यार। अब हुन हुन यो शरीरलाई बोकिन डुल्नु परेको थियो, हुन हुन यो शरीरलाई बोकेर त अब कता कता डुल्नु पर्थ्यो, अब त्यही भारी थियो होइन भाइ। यो शरीरलाई चाहिने यत्रा चिजहरू पनि बोकिन भारी बोकिन डुल्नु पर्छ।
अब फेरि भारी थप्यो थप्यो अब झन् ग्यास बोक्ने, यता बोक्ने, के बोक्ने, अहिले हैरान हुन्छ आज हामीलाई।
कति चाहियो यो मान्छेको जातलाई,
स्ट्रगल मेहनत ठिक छ, गर्नुपर्छ जिन्दगीमा, यतिको यतिको गर्नै पऱ्यो नि केटा।
मान्छेलाई कति चाहियो भन्छु।
दुःख भएन, स्ट्रगल भएन, केही भएन भने त त्यो जिन्दगी के मोज भयो र, के रमाइलो भयो र?
होइन। भोलिको दिनमा पनि म्याराथन सक्सेस हुँदाखेरि ओहो यत्तिको गरेर आइएको थियो यार भन्ने होस् न। राम्रो ठाउँमा पुग्यो भने चाहिँ यसो हेर्दाखेरि चाहिँ मजा आउँछ, यत्तिको दुःख गरेर आएको थियो यार, यस्तो कोठामा बसिन्थ्यो होइन।
हेर्नु भोलि पर्सि पुरा लग्जरी हाउस भयो भने
लग्जरी हाउस ए नत्र के गरेन त बाँच्या जन्म यत्रो जन्म्या केही उनै भएन नि होइन। भगवान्ले पनि एक न एक दिन साथ दिनुहुन्छ, दिनुहोस्, त्यसपछि अनि हुन्छ।
एउटा लग्जरी हाउस त बनाउनु पऱ्यो क्या के।
पऱ्यो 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 पऱ्यो। ल तेरो झोलाहरू सबै लैदिन्छु म। के के यो झोलाहरू लैदिने हो?
सबै तिमी तिम्रै।
ल म भिरेर आउँछु, हिँड्न। यस्तै छ अब जिन्दगी चलिरहेछ, जिन्दगी चल्न त चलिरहेछ भने यस्तै भयो। जस्तो हामी यसरी बोक्छौँ। अनि ग्यास यहाँ चाहिँ ग्यास यो छ नि सिलिन्डर, यो सिलिन्डर ग्यास यो चाहिँ बिक्रीमा छ यार, कसैलाई चाहिन्छ भने लिँदा हुन्छ है, सस्तोमा, एकदम सस्तो सस्तो मूल्यमा छ।
हजुर अङ्कल, चुलोसहित चुलोसहित ग्यास लिने भन्नुभयो?
हिरो स्कुल नगएको आज? हँ, स्कुल नगएको किन?
ए हुन्छ, उसो भए चाहिँ म यहीँ राखिदिन्छु
किन
स्कुल बिदा हो।
अब हजुरले कुरा गरिदिनु होला, मलाई फोन गरिदिनु होला
आज त के को बिदा?
आज ट्युसडे।
मात्र। अनि हस् हुन्छ,
ट्युसडे बिदा। ए ठिक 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 ठिक।
कोही छैन त।
आज स्कुल किन नगएको नानी?
आज हाम्रो बिदा हो।
के को बिदा?
गणतन्त्र दिवस।
गणतन्त्र दिवस हो आज? ए ल नानीलाई थाहा रहेछ, तिम्रो भाइले थाहै रहन्छ, अघि सोधेको थिएँ मैले होइन। तिम्रो नाम के रे?
मेरो नाम यमुना बस्नेत।
यमुना के? ए ल ठुलो भएर राम्रोसँग पढ्नु है ल।
हुन्छ।
ल अब हामी यहाँबाट जाँदैछौँ, अब त्यस्तै हो हेर।
अहिले कति क्लासमा पढ्छौ नानी रे?
4।
फोरमा पढ्छौ? ए ल राम्रोसँग चाहिँ पढ्नु ल, गुड गर्ल।
त्यही भएर त अघि नै झन् पुगेको थिएन। अनि
केटाले जे होस् दह्रो पूजा गर्दो रहेछ है। ए धुप बालेर यत्रो गरेछ यहाँ हेर्दा न, धुप बालेर यत्रो बनाएर यसले पूजा गरी गरी।
यो त मैले कति थाहा गरेको पुरा
बिस्तारै चोट लाग्यो।
चोट त लागेन। यो म त टेबलै उठाएँ होला भने त मलाई खुट्टा किन खुट्टा टेक्दैन भन्छु यार।
ए यो माथिबाट मात्रै आउने रहेछ नि त।
म त किन खुट्टा टेक्दैन भन्छु, बिस्तारै गराएको छु यार, लास्टमा त
अहिले चाहिँ हामी यहाँ सबै सामानहरू सारेर उता अर्को घरमा पुऱ्याइसक्यौँ, यसो एक दुई दिन दुई चार दिनको लागि।
कोठा अघि नै कस्तो थियो, अब कस्तो पुरा
फाइनल्ली यस्तो भइसक्यो हाम्रो यहाँ कोठा होइन। पुरा केटोले रोइला पनि गरेछ, आम्मामा पुरा के हो, सिसी सिसी छ नि त यार। हँ यसो गर नानी, लौ तिमीलाई यो राख्नु है, एउटा भाइलाई एउटा तिमीलाई।
रमाइलो भइहाल्छ नि। एउटा भाइलाई एउटा
मस्तले अब सरसफाइ हाम केटो, त्यसपछि जाउँ। ए यस्तो छ अब बोरामा हालिदिने यो कच्चा कुचो फोहोरहरूलाई।
जहिले
कोठा खाली भयो, कोठा खाली भयो फाइनल्ली। यो सिलिन्डर ग्यास बेच्दैछ केटोले, अब कोहीलाई चाहिन्छ भने सम्पर्क है, सम्पर्क गर्नु होला है त्यहाँ। म कहिले यसो कोठामा आएको बेलामा क्या यो बिहानै यसो कता कता गइन्थ्यो, अनि मैले यसको कोठाको चाबी मैले यहाँ राखिदिन्थेँ कि, ट्याक्कै यहाँ राखिदिन्थेँ ढोका, अनि यत्तिकै गरिदिन्थेँ। अब त्यो पनि हुने भएन, त्यो दिनहरू पनि हरायो भन्ने, अब त्यो दिन पनि हरायो यहाँ आउने। अब यो टेबल र यो काठ यहीँको हो नि, यो कोठामा बस्न आउनेलाई यति सुविधा पनि छ है। फेरि यहाँ काठ र यो टेबल छ, सम्पर्क गर्नु होला अरे।
टेबल कुर्सी
ल यसलाई यहाँ राखिदिन्छु अहिले।
ल कोठा एकदम क्लिन भयो, अब केही पनि छैन यहाँ बाँकी। यो अलिअलि हामीले छोडिदिएका छौँ। यो क्यालेन्डर सबले हेर्नुपर्छ, हामीले यति छोडिदिउँ। अनि के छ र अरू त्यस्तो खासै केही छैन। पूजा गर्नुको लागि एउटा यति छोडिदिएका छौँ। अनि यो चाहिँ यहीँ पनि थियो पहिलादेखि नै, र एउटा पर्दा छोडिदिएका छौँ है हामीले सम्झनाको रूपमा, होइन त?
पर्दा छोडिदिएछौँ अनि गिफ्ट भाँडा माझ्नको लागि यो छ,
ए ए ए गिफ्ट बास भाँडा माझ्ने मान्छेहरूको लागि फेरि
अनि पत्रिका छ 2080 साल, अनि क्यालेन्डर
पत्रिका अरे क्यालेन्डर 80 सालको राखेर के काम के?
अनि 81 लगाइसक्यो।
81 लगाइसक्यो अब यार। थेत
साँच्ची मलाई त पैसा मागेर राखिदिनु भएको थियो।
कसले?
केले?
नेटको।
ए हो र? ए हो है।
ए नेटको पैसा देऊ बाबु, पैसा देऊ।
म चेन्ज छैन नि अहिले, म अहिले आएर तिमी कहीँ यहीँ बस्छौ कि कहाँ गएको
इस्यामा हाल्दैन भयो नि।
म यहीँ बस्छु।
हो?
यहीँ
अघि कहाँ गएको त नि? अहिलेसम्म थिएन त नि।
क्लास क्लास गरिरहेको,
के पढिरह?
हो र?
Computer class.
Computer class? ए बेसी कम्प्युटर कोर्स एसएलसी सकाएर
अनि कहाँ अनि त्यो पहिला प्लेन चलाउने मान्छेले
हजुर,
सबको यस्तै हो।
फेरि कम्प्युटर चलाउने
यतिकै सिकेर भएको।
ठिक छ ठिक छ।
हो। हुन्छ, अहिले यहीँ बस्छ नि होइन? चाहिँ यो अनि यो बाटा र जाँड चाहिँ
ल अब हामीले ठ्याक्कै सबै सामान लिएर राखिसक्यौँ यहाँ है।
मतलब जाँड तपाईँहरूलाई चाहिन्छ भने हजुरले
अनि यो आन्टीको फ्ल्याटमा राख्ने हो आज एक दुई दिन।
यो बाल्टी त अङ्कलले दिनु
अङ्कलले दिएको गिफ्ट फेरि अङ्कलले नै रिटर्न हुने भयो। के छ त अनि तेरो लास्ट सम्झना यो घरको लागि अब? हँ ठिक छ, म खान्न त खान।
के हो यो भर्खर खिचेर कति लाग्यो
हजुरआमा हो नि यसो सम्झना। अँ
हजुर हो, सम्झना।
अनि तिम्रो आमाले के के भयो भने के भने सुनेको थिएँ नि मैले। बिरामी भने हो।
हाम्रो घरबेटी आमा हुनुहुन्छ उहाँ चाहिँ
बिरामी त अलिअलि बिरामी हुने ठिक हुने भइरहेको।
होइन?
आज
हेर्नु ल।
जानु दाजुभाइहरू कति
म दुईवटा दाइ हुनुहुन्छ, दुईवटा चलाउनु चाचा
छन्? हो सम्झेर आएछ भने धेरै धेरै धन्यवाद।
त चलाउने त चला
राम्रोसँग जानु, राम्रो होस्, फलोस्
हो।
हस् आमा, हजुरको
फुलोस्,
ल
आशीर्वाद लागोस्।
यहाँको भन्दा धेरै प्रगति होस्। अब बाबु ठुलो मान्छे भएर आउनु है। अब आउनु।
ल ठ्याक्कै चल्दिनँ।
हस् हुन्छ, धन्यवाद।
ल नानी बाई बाई। तिमीलाई त म चक्लेट दिन्छु पख है, मसँग एउटा फ्रेसै छ।
बाई बाई। सुनिता,
सुनिता हो नाम। ल Welcome.
Thank you.
पढ्नु ल तिमी।
राम्रोसँग पढ्नु ल दुईजना।
ल सानो मान्छे Bye bye. ल जाउँ। फाइनल्ली यो घरबाट पनि हामी अब बिदाबारी गरेर निस्किसकेका छौँ। अब लास्टै गाह्रो भइसक्यो, 2:30 भइसक्यो यार बिहानदेखि प्याकिङ गर्दा गर्दा होइन। अनि अब प्याकिङ गर्दा गर्दा बिहानदेखि लास्टै भोक लागिसक्यो। अनि खानासाना खाइएको छैन अहिलेसम्म पनि। अब चल्दिने हो खानासाना खान। त्यसपछि अनि त्यसपछि हामी कामतिर जान्छौँ। म कामतिर लाग्छु लैनचौरको लागि। अनि यसलाई चाहिँ मैले बस पार्कसम्म छोडिदिनु पर्ने हुन्छ अरे आज, किनभने लैनचौर र बस पार्क अहिले नजिक नजिक पर्छ नि त। त्यसले गर्दाखेरि चाहिँ यसलाई मैले त्यहाँसम्म छोडिदिनै पर्ने हुन्छ यार। किन यस्तरी हेर्ने हामीलाई, मान्छेहरूले पनि हेरिरहेछन् यार, के हो पारा। सातदोबाटोमा है अहिले चाहिँ हामी ट्याक्कै सातदोबाटोबाट अब एकछिन खाना खान जानु पऱ्यो भनेको। जाममा बस्दा बस्दै झन् भोक लाग्न लागिसक्यो यार। जाममा लाउने कति जाम पर्छ यो बाटो फेरि। यहीँ हो। ल अहिले चाहिँ ठ्याक्कै हामी खाना खान आइसकेका छौँ। यहाँ ठ्याक्कै छ, खाना पाउँछ यहाँ जतिखेर पनि।
अरे खाना
नेपाली के अरे अब नेपाली भोजनालय।
ए अस्ति भाइ आएको थियो।
हाम्रो आलु भाइ हामी अस्ति नै एक दिन आएर खाएको थियो त, यहीँ हो शिवरात्रिको दिन। तर म यहाँ आएर खाएँ कि कहिले आएर खाएको थिएँ, यहीँ हो।
शिवरात्रि। ए हस् हुन्छ दादा,
ओके गाइस, अहिले चाहिँ हामी यहाँ आयौँ। यसको काम थियो भनेर बस पार्क आएका छौँ अहिले चाहिँ, बस पार्क एरियातिर गङ्गोतिर। अनि काम आज नहुने भयो होइन त हिरो। अब
काम त हुने हो, अब यो पुगेन नि त पैसा।
त्यो डो चाहियो अरे उसलाई।
बाघ चारवटा बाघ
ठिकै छैन अब त्यही हो यार, 4 बज्न लागिसक्यो, म पनि काममा जानुपर्ने हुन्छ है।
कतिवटा चारवटा बाघले केही नहुने भयो।
आमा त्यही हो यार, म पनि अब काममा जानुपर्ने हुन्छ। अब यहाँबाट निस्केको।
यो बाघले अब
ओइ ल okay, thank you so much, thank you so much for watching this video guys.
camera. Okay,
आज कोठा सरेको भिडियो हो, कस्तो लाग्छ के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला।
मजाले हेरिदिनु होला, माया गरिदिनु, मेरो यो अनुहारलाई नबिर्सिनु होला।
ल ओके, बाई बाई।